Wheatstone bridge circuit. Wheatstone bridge circuit भनेको के हो त भन्दा it is an arrangement of four resistors in which three of them are known and one is unknown, which value is to be determined. चारवटा रेसिस्टरहरूको त्यस्तो कम्बिनेसन हो, त्यस्तो एरेन्जमेन्ट हो जहाँ चारवटा मध्ये तीनवटा रेसिस्टर चाहिँ नोन हुन्छ, तिनीहरूको भ्यालु थाहा हुन्छ, एउटा रेसिस्टर चाहिँ अननोन हुन्छ जसको चाहिँ हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसैले Wheatstone bridge circuit is applicable to find the value of unknown resistance. Unknown रेजिस्टेन्सको value निकाल्नको लागि व्हिटस्टोन ब्रिज प्रयोग गरिन्छ। अब व्हिटस्टोन ब्रिज सर्किट कस्तो हुन्छ म फिगर बनाउन चाहन्छु र फिगरबाट बुझाउन चाहन्छु। चारवटा रेसिस्टरहरू बनाउने, पहिला चारवटा रेसिस्टरहरू बनाउने, यसरी पोइन्टहरू बनाउने अनि यो पोइन्टहरूको बिचमा चाहिँ रेसिस्टरलाई लगेर यसरी जोड्ने। एउटा रेसिस्टर भयो, यहाँ अर्को रेसिस्टर जोड्ने, अर्को रेसिस्टर भयो, त्यसपछि यहाँ अर्को रेसिस्टरलाई जोड्ने, त्यसपछि यहाँ अर्को रेसिस्टरलाई जोड्ने। यसरी चारवटा रेसिस्टरहरूलाई जोड्ने। यसको नाम पी, यसको नाम क्यू, यसको नाम आर, यसको नाम एक्स। अनि यो पोइन्ट र यो पोइन्टलाई लगेर सेलसँग जोड्ने, सेलसँग जोड्ने। अनि यहाँ एउटा की जोड्ने, अनि सेलमा प्लस माइनस लेख्ने, कीमा चाहिँ के लेख्ने, यहाँबाट करेन्ट गएको देखाउने। अनि यो पोइन्टलाई ए भन्ने, यो पोइन्टलाई बी भन्ने, यो पोइन्टलाई सी भन्ने, यो पोइन्टलाई डी भन्ने। अनि बी र डी पोइन्टको बिचमा ग्याल्भानोमिटर जोड्ने, यसरी ग्याल्भानोमिटर जोड्ने, बी र डी पोइन्टको बिचमा ग्याल्भानोमिटर जोड्ने। अनि पीमा फ्लो भएको करेन्टलाई I1, एक्समा फ्लो भएको करेन्टलाई I2, क्यूमा फ्लो भएको करेन्टलाई I3 र आरमा फ्लो भएको करेन्टलाई I4 भन्ने। अनि त्यसपछि जीमा फ्लो भएको करेन्टलाई IG भन्ने। यसरी पीमा फ्लो भएको करेन्ट I1, एक्समा फ्लो भएको करेन्ट I2, क्यूमा फ्लो भएको करेन्ट I3 र आरमा फ्लो भएको करेन्टलाई I4 भन्ने। अनि त्यसपछि जीमा फ्लो भएको करेन्टलाई IG भन्ने। यहाँ P, Q, R नोन रेजिस्टेन्सहरू हुन् भने एक्स भनेको अननोन रेजिस्टेन्स हो। यस्तो किसिमको एरेन्जमेन्टलाई व्हिटस्टोन ब्रिज सर्किट भनिन्छ। यहाँ ग्याल्भानोमिटरले बी पोइन्ट र डी पोइन्टको बिचमा ब्रिजको काम गरेको छ। अब balance condition of Wheatstone bridge कसरी प्राप्त गर्न सकिन्छ त्यसको बारेमा म भन्न चाहन्छु। चारवटा रेसिस्टर्स मध्ये पी र क्यू को भ्यालुलाई फिक्स्ड राख्ने, पी र क्यू को भ्यालुलाई फिक्स्ड राख्ने, आर को भ्यालुलाई भ्यारिड गर्ने अथवा आर को भ्यालुलाई चेन्ज गरिराख्ने। एक्स अननोन हो, यसलाई केही पनि गराउन मिल्दैन। आर को भ्यालुलाई भ्यारी गराउँदै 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 जाने अनि ग्याल्भानोमिटरमा डिफ्लेक्सन पनि हेर्दै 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 जाने। जब आर को भ्यालु चेन्ज गर्दै जाँदा एउटा कुनै पार्टिकुलर भ्यालुमा आर पुग्दा, आर को कुनै एउटा पार्टिकुलर भ्यालु हुँदा ग्याल्भानोमिटरमा करेन्ट जिरो हुन्छ भने त्यो ग्याल्भानोमिटरलाई नल डिफ्लेक्सन कन्डिसन भनिन्छ। जुन बेलामा ग्याल्भानोमिटरमा फ्लो भएको करेन्ट जिरो हुन्छ त्यो बेलाको कन्डिसनलाई नल डिफ्लेक्सन मेथड भनिन्छ। त्यसैले आर को भ्यालु चेन्ज गर्दै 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 जाँदा यस्तो अवस्था आउँछ, ग्याल्भानोमिटरले नल डिफ्लेक्सन देखाउँछ। जुन बेलामा ग्याल्भानोमिटरले नल डिफ्लेक्सन देखाउँछ त्यो बेलामा करेस्पोन्डिङ आर्म्समा भएका रेजिस्टेन्सहरूको रेसियो इक्वल हुन्छ। P by Q is equal to X by R हुन्छ। यसैलाई balanced condition of Wheatstone bridge भनिन्छ है। यो कुरा बुझ्ने। अब यसलाई लेख्दाखेरि यसरी लेख्ने, an arrangement of FOUR4 resistors in which In which three of them are unknown and one is known is called Wheatstone bridge circuit. Wheatstone bridge circuit. This circuit is applicable to find the value of unknown resistance X, unknown resistance X. अब by keeping the values of P and Q is fixed, comma, R is varied until the galvanometer shows null deflection. At that condition, comma, we can write P by Q is equal to X by R. P by Q is equal to X by R. This P by Q is equal to X by R is known as balanced condition of Wheatstone bridge. Balanced condition of Wheatstone bridge. यो इक्वेसन लेख्न पाउनको लागि के हुनुपर्छ त भन्दाखेरि ग्याल्भानोमिटरले नल डिफ्लेक्सन देखाएको हुनुपर्छ अथवा ग्याल्भानोमिटरमा फ्लो भएको करेन्ट जिरो हुनुपर्छ। त्यो बेलामा potential across B is equal to the potential across D हुन्छ। जब बी र डी पोइन्ट बिचको पोटेन्सियल सेम हुन्छ, पोटेन्सियल सेम भयो भने यसमा फ्लो भएको करेन्ट जिरो हुन्छ। किनभने करेन्ट फ्लो हुनको लागि जहिले पनि एउटा पोइन्ट हाई पोटेन्सियलमा हुनुपर्छ, अर्को पोइन्ट लो पोटेन्सियलमा हुनुपर्छ। हाई पोटेन्सियलदेखि लो पोटेन्सियलतिर करेन्ट फ्लो हुन्छ। अब यहाँ करेन्ट जिरो हुनुको मतलब के हो भन्दाखेरि बी र डी पोइन्ट चाहिँ सेम पोटेन्सियलमा छ, त्यसैले ग्याल्भानोमिटरमा करेन्ट जिरो भयो। यसरी मैले आजको क्लासमा व्हिटस्टोन ब्रिज सर्किट भनेको के हो र यसको ब्यालेन्स कन्डिसन के हो त्यसको बारेमा डिस्कस गरेँ। यसको बाँकी टपिक चाहिँ नेक्स्ट भिडियोमा कुरा गरौँला। आजलाई चाहिँ म भिडियो यहीँ बन्द गर्न चाहन्छु। हवस् त, नमस्कार।